कमाईको मिठो सपना बोकेर आमचोक गाउँपालिका 9 दुमाना आमबोर्डका रोशन मगर 2071 सालतिर कतार पुगे। उनले त्यहाँ मार्बल बनाउने काम गरे। काम गाह्रो, त्यसमा श्रम अनुसारको कमाई नभएपछि 2 वर्ष बित्न नपाउँदै उनी घर फर्किए। विदेशबाट फर्केर उनले आफ्नै गाउँमा खेतीपाती र कुखुरा पालन सुरु गरे। कृषि र पशुपालनलाई व्यावसायीकरण गर्न तम्सिएका मगर उदाहरणीय पात्र बनेका छन्। स्वदेशमै इलम गरेर राम्रो आम्दानीको स्रोत बनाएका मगरले गाउँका अन्य कृषकलाई पनि उत्प्रेरित गरेका छन्। विदेशमा गर्ने मेहनत आफ्नै ठाउँमा गरे भिरपाखामा पनि सुन फलाउन सकिने उनको तर्क छ।
परम्परागत रूपमा हैन कुखुराहरू पाल्थ्यौँ अनि सागसब्जीहरू हल्का रूपमा खेती गर्थ्यौँ। तर पछिल्लो समय चाहिँ मलाई व्यावसायिक हामी हुनपर्छ, हाम्रो आय स्रोत बढाउनको लागि चाहिँ हामी अलिकति व्यावसायिक हुनपर्छ भन्ने खालको एक खालको सोच आइरहेको बेलामा तपाईँको यो सुवारा फर्स्ट हैन हाम्रोमा यो गाउँमा लन्च भयो। अनि यो सुवारा फर्स्टले चाहिँ विभिन्न प्रकारको थोरै थोरै भए पनि विभिन्न प्रकारको सागसब्जीहरूको बिउहरूको हैन उपलब्ध गराएको। अनि त्यसपछि सँगसँगै अब त्यसलाई कसरी चाहिँ अब हैन नर्सरी गर्ने र बेर्ना निकालेर अब त्यसलाई कसरी चाहिँ गर्ने भन्ने कुराहरू पनि सिकायो। र अनि साँच्चै नै अब यो सुवाराको एउटा चाहिँ शिक्षामा चाहिँ यो हरेक बार खाना चार भन्ने कुरालाई चाहिँ विशेष जोडको साथ हैन अब यसको लागि आवश्यक चिजहरू चाहिँ यी हुन् भन्ने कुरा लाई एकदमै उहाँले चाहिँ सिकाउने काम गर्नुभयो। अनि जस्तै अब अन्डा चाहिन्छ, मासु चाहिन्छ हैन, विभिन्न प्रकारको सागसब्जी चाहिन्छ, पहेँलो चिजहरू चाहिन्छ भन्ने कुराहरूलाई सिकाउँदै गर्दाखेरि चाहिँ अनि हामीलाई चाहिँ यो एकदमै के भन्छ यो ढुङ्गा खोज्दाखेरि देउता मिलेको जस्तो भयो हैन। हामीले एउटा सोच्दै गरेको बेलामा हामीले कसरी हामी आफू व्यावसायिक बन्न सकिन्छ र हामी आफूलाई अरूलाई पनि व्यावसायिक गर्न सकिन्छ, हाम्रो पोषणमा हामीले कसरी अब ध्यान पुर्याउन सकिन्छ भन्दै गरेको बेलामा सुवारा फर्स्टले चाहिँ हामीलाई धेरै कुरा सिकायो। अनि सागसब्जी गर्नदेखि अब त्यसलाई कसरी अब खाने कुरामा अब कसरी खाने भन्ने कुरादेखि अनि इभन प्रत्येक एउटा चाहिँ 1000 दिने आमाहरूको लागि चाहिँ पाँच पाँचवटा गिरिराजको चल्लाहरू समेत उपलब्ध गराएर अनि त्यसपछि चाहिँ उहाँहरूले हामीलाई प्रेरणा जगाउँदै जानुभयो। पछिल्लो समय बित्दै जाँदाखेरि चाहिँ मलाई अलिकति यो कृषिमा आफूलाई एउटा कृषक बनाउने, नमुना कृषक बनाउने उद्देश्यको साथमा लागि पर्दै गर्दाखेरि नभन्दै सुवाराले पनि अब म लगायत मेरो परिवारलाई, मिसेसलाई चाहिँ एउटा नमुना कृषकको रूपमा चाहिँ लिनुभयो। त्यसपछि थप हामीलाई उहाँहरूले थप हौसला उत्साह दिँदै जानुभयो। अनि तालिमको कुराहरू र विभिन्न लेखा सम्बन्धीका कुराहरू पनि दिँदै गइसकेको अवस्थामा 2074 सालमा चाहिँ अब यो कुखुरा विशेषको लागि मलाई एउटा तालिमको अफर आयो अनि म चाहिँ तालिममा गएँ। त्यसपछि तालिमबाट आइसकेपछि चाहिँ मलाई एक खालको बडो जोस आयो कि साँच्चै नै व्यावसायिक बन्न पर्ने रहेछ र यो आयमूलक काममा हामी लाग्न पर्ने रहेछ भन्ने कुरालाई त्यो भयो। त्यसपछि तालिममा चाहिँ यो पनि सिकाइयो कि अब यो भ्याक्सिनहरूको बारेमा हैन, अब कुन कतिखेर लगाउने, अब त्यो कुन रोग लाग्दाखेरि चाहिँ कुन औषधिलाई विशेष गरी अब हैन प्राथमिकता दिने भन्ने कुराहरू धेरै कुराहरू त्यहाँनिर सिकाइयो। अनि कसरी गर्दाखेरि चाहिँ हामी आयमूलकतिर हामी जान सक्छौँ भन्ने कुराहरू सिकिसकेपछि त्यसपछि आएर चाहिँ म अलिकति पहिले थोरै पाल्दै थिएँ, त्यसपछि आएर चाहिँ मैले भोल्युममा अलिकति त्यसको मात्रालाई बढाएँ। अनि अहिले चाहिँ अब म लटमा हैन अब 300, 350, 400सम्म कुखुरा लगाउँछु।
अनि यो यहाँको उनले USAID को सहयोगमा हिहल नेपाल भोजपुरले सञ्चालन गरेको सुआहारा कार्यक्रम मार्फत नवलपरासीको गैडाकोटमा व्यवसायिक कुखुरा पालन तालिम लिएपछि उनले कुखुराको फर्म नै खोले। करिब 1 लाखको लागतमा 350 वटा गिरिराज कुखुरा पालनबाट सुरु गरेका मगरले अहिले कुखुरा फर्म नै खडा गरेर राम्रो आम्दानी गरिरहेका छन्। कुखुरा फर्मका साथै उनले 36 रोपनी जग्गा भाडामा लिएर आलु, प्याज, खोर्सानी जस्ता तरकारी बाली लगाएका छन्। अहिले उनको मासिक 40,000 सम्म आम्दानी हुन्छ। तालिम लिएका उनले कुखुराका लागि चाहिने सम्पूर्ण भ्याक्सिन लगाउने, कुखुराको चल्ला उत्पादन गर्ने, बिउ बिजन उत्पादन गरिरहेका छन्। उनले उत्पादन गरेको तरकारी र कुखुराले सिङ्गो गाउँपालिका क्षेत्रका बजार धानिरहेको उनी सुनाउँछन्।
मैले तालिम लिएर आएपछि हो, तालिम लिएर आएपछि धेरै कुराको सपोर्ट भयो। अब भ्याक्सिनको कुराहरू, रोग पहिचानका कुराहरू होइन, अब कुन रोग लागेको छ र अब यो रोगको लागि औषधि के हो भन्ने कुराहरू, धेरै कुराहरू मलाई जब त्यहाँबाट थाहा भइसकेपछि मैले अलिकति मेरो यो खोर पनि बढाएँ। अनि अलिकति व्यावसायिक बन्दै गर्दाखेरि चाहिँ मानिसहरू आए, हेरे, मेरो बारेमा सुने, मेरो व्यवसायको बारेमा सुने अनि उहाँहरूले चाहिँ तपाईँको गिरिराज चल्लाको एकदमै डिमान्ड गर्नुभयो। अहिले आमचोकको विभिन्न गाउँहरूमा मैले यहाँनिर चल्ला ल्याएर तपाईँको ब्रुडिङ गरेर हुर्काएर है एक महिनापछि बेचेर पठाएको चल्लाहरू अहिले पनि तपाईँको आमचोकको धेरैवटा जग्गामा, जस्तै वासिङतिर हामी थिदिङखा, इउँ, पावलातिर हामी हेर्छौँ भने अब धेरैवटा जग्गाहरूमा चाहिँ गिरिराजको चल्लाहरू छ। सँगसँगै ब्रोइलरको पनि अब किसानहरू तयार भए अनि उहाँहरू पनि सम्पर्कमा आए, तपाईँले अब सिकेको कुरा हामीलाई बताउनुहोस्, तपाईँले नै हाम्रो लागि दाना पानी चल्लाहरू सबै अब के के ल्याउनुपर्छ सबै कुरा हामीलाई तयारी गरिदिनुहोस्, हामी तपाईँसँग अब मिलेर हामी यो ठाउँमा व्यवसाय गर्न चाहन्छौँ भनेर कम्तीमा पनि अहिले मसँग 12 जना किसानहरू हुनुहुन्छ जसले मसँग सहकार्य गर्नुभएको छ।
एकातिर खेती र कुखुरा फर्म चलाउने मगर अर्कोतिर गाउँका अन्य किसानलाई कुखुरा पालन सम्बन्धी तालिम र काम पनि सिकाउँदै आएका छन्। उनीबाट प्रेरित भएका अन्य कृषकहरूलाई व्यावसायिक रूपले कृषिमा लाग्ने मोह बढाएको छ। तर आफ्नो टोललाई नै कृषिको नमुना क्षेत्र बनाउने लक्ष्यले काम गरिरहेको भए पनि राज्य तथा सरोकारवाला सरकारी निकायले सहयोग नगरेको उनीहरूको गुनासो छ।